पनि च्वाङ च्वाङ केटी गर्लफ्रेन्ड ए हाम्रो पनि मान्छे हुन्छन्, सबै कुरामा श्रीमतीलाई सोधेर हुन्छ र?
खुसीको खबर बाजे, यहाँ एकजनाले खुसीको खबर दिँदै हुनुहुन्छ तपाईँलाई।
के
भनौँ अलि यता आउनु त। अदा पनि आएको छ अरे दुबईबाट।
श्रीमतीले मार्छे गिबिनाजी, श्रीमतीले मार्छे। मलाई केही वर्ष अझै संसारमा बाँच्नु छ यार,
मैले भने होइन, अनि खबर दिन्छ नि त, अनि मलाई के थाहा त।
मलाई अझै केही वर्ष संसारमा बाँच्नु छ। श्रीमती रिसाउँछ हजुर, हुँदा हुँदा मलाई गिबिनाले पनि जिस्काउन लाग्यो।
मैले त केही भनेको छैन मेरो बाजेलाई होइन, म त अब भाउजूको सपोर्टर हो, तर पनि मैले खासै केही भन्दिनँ। तर यहाँ आउँछ त अनि गुड न्युज तपाईँको लागि।
के गुड न्युज हो भने? त्यो कुन चाहिँ मौका भेट्न जाने हो यार?
जानु त बाजे।
नजिस्काउने, अर्का कुरा नगर्नु, पछि गाह्रो हुन्छ यार। श्रीमती फायर हुन्छ बहिनी भोलिदेखि बल्ल आज माइत गयो, भोलिदेखि जाँदा जाँदा फेरि यार राति राति बुढी राति राति श्रीमती झोला बोकेर आउँछ, नगराउने यार, अरू कुरा नगर्नु त।
बाजे कहाँ होला नि के अरे हातमा पछाडिबाट कहाँ भाइरल भयो त्यो।
के एकपल्ट चाहिँ घोषसँग झगडा भएर श्रीमतीले चक्कु लिएर आएर उहाँ
बाजेको इन्तकाल भएको।
केटीका कुरा नगरौँ क्या यहाँ।
अनि कुरा नगरिने अनि जताततै फरी पेजमा कुद्दै थियो त अनि जताततै।
कुदो त नि क्या त्यो हामीले गरेको तिमी नेपाल आउनुहुन्न र?
भन्न खोजेको कि सोधेर जानुभयो भने चाहिँ अब भाउजूले अब एक्सक्युज दिनुहुन्छ होइन, नसोधिकन जानुभयो भने त त्यही त हो नि।
अनि के केटी भेट्न जाँदा पनि के श्रीमतीलाई सोध्ने त नि? त्यति साह्रो इमान्दार पनि बनाउन गिबिनाजी, धेरै संस्कारी बनाउन, टिकटकमा धेरै संस्कारी बनाउन। अस्ति नै मैले गाउँमा घरमा आएका मान्छेहरूलाई मैले खुट्टा धोके आउने बित्तिकै नमस्ते गरेर खुट्टा धोके लास्टमा भैँसी किन्न आएका रहेछन्। संस्कारी भएर फाइदा छ? धेरै सोझो पनि हुनुहुन्न। तरुनी भेट्न जान्छु, फलाना फलाना केटी भेट्न जान्छु भने श्रीमतीले कहिले अनुमति दिन्छ र यार? जाने खुसी भेट्ने आउने हो, नराम्रो काम गरे होइन किन नराम्रो हामी? के आफ्नो साथीहरूलाई भेट्न पाइन्न र?
आफैले भन्छ नराम्रो काम गरे होइन भनेर गरेछ नि।
तपाईँको 5 मिनट खाइदिने अब यहाँ। चलाओ चलाओ guys, triple triple, go go fast fast fast, let's go. चलो भाइ गाइस गाइस गाइस, हाम्रो गिबिनाजीको 5 मिनट गयो अब यहाँ।
भन्छ नि त नि, हामीलाई नभने नि आफै भन्छ नि त नराम्रो काम गर्न गयो र हामी भनेर।
Thank you, let's go. अब तपाईँको 5 मिनट जान्छ। अब
कसले भनेको?
हामीले भन्यौँ तपाईँले हाम्रो 8 मिनट खाइदिनु, हामीलाई 5 मिनट खान्छौँ। अनि बजै वैवाहिक जीवन कस्तो चल्दैछ? हामीले पनि भिडियो देखिरहेका हुन्छौँ। एक्टिङ गर्न नजाने मान्छेलाई जबरजस्ती गराएर जबरजस्ती बिचराको गराएर यार।
बन्दुक ल्याउनु त यहाँ बेइज्जत गर्दैछन्।
लाइभमा पनि देखाउन पाइन्न। सोफिका सिस्टर welcome दिदी, कस्तो हुँदैछ
राम्रो लागेन।
वैवाहिक जीवन? कस्तो हुँदैछ भनेको तपाईँ त नयाँ नयाँ
जुन।
जुलियाना फेरि को हो त नि? नयाँ नयाँ नाम। कहिले कहिले अदा रे, कहिले कुनी के रे, अब फेरि जुलियाना रे, के हो यो? म त अचम्म अचम्म देख्दैछु त यहाँ।
जुलियाना भनेको न्युयोर्कको हिरोनी हो, त्यसको बारेमा कुरै नगर्नु। हत्त बिना कपडा आउँछ यार, बिना कपडा आउँछ यार, के कुरो गर्ने यार बच्चा यार।
कपडा किनेर दिने त अनि त्यस्तो नाङ्गे आउनेलाई।
नेपाल आयो भने म तँलाई एक जोर कपडा दिन्छु कि त्यसलाई म, बिना कपडा आयो कि यार। ठ्याक अस्ति त बजे यार, अस्ति त कोरियाको झन्डा छातीमा झन्डा बनाएर आयो कि, लाज मर्दो हुन्छ यार। अब तँ हाम्रो लाइफमा आउनुपर्छ, मान्छे केटाहरू गर्दै बस्छ यहाँ। मान्छे हेर्दाखेरि दुईटा बच्चाको आइमै, दुईटा बच्चाको आमा, तरुनीमा फेरि मेरो श्रीमतीभन्दा राम्री छ,
अनि तपाईँलाई चाहिँ कसरी थाहा भयो त दुईटा बच्चाको आमा भनेर फेरि?
छेउमै बस्छ क्या दुईटा बच्चाहरू यार। बच्चा हेर्ने भने त्यत्रो ठुल्ठुलो छ, अशोक दर्जी जस्तै ठुल्ठुलो छ केटाकेटी यार। दुईटा बच्चाको आमा यार, मान्छे हेर्दा राम्री छ यार। हाम्रो श्रीमती एउटा बच्चा पाएर थन्किसक्यो, हाम्रो नेपालमा एउटा बच्चा पाएर थन्की, अनि यिनीहरूले के खान्छ हो? यस्तो राम्री हुन्छ यिनी विदेशीहरू यार। हाम्रो नेपालीले त एउटा बच्चा पाउने बित्तिकै खक्रा खुक्रुक, केटी मान्छेको ज्यान त पुरा हात्तीको बच्चा जस्तो हुन्छ यार। तर त्यो त जुलियाना त दुईटा बच्चा छ यार, ठुल्ठुला यार, 14-15 वर्षका यार, अझै पनि भर्खर कि देखिन्छ यार। अहिले पनि यत्रो 7000 मान्छेलाई टुवा पर हेरेर पारिन्छ त्यसले। त्यसको कुरा नगर्नु के?
मैले कुरा गरेँ होइन कि यहाँ नाम सोधेर आउने हो। अनि तपाईँको फेभरेटहरू त अनि किन फेभरेट रहेछ भनेको त कपडै नलाएर आउनु रहेछ र पो।
के दाउरा फेभरेट हो? हाम्रो बुढी पनि राम्री छ होला, हाम्रो श्रीमती पनि बिल्कुल चुहार छ के। हामी पनि मुया प्रीति गरेर बिहा गरे हो के? एउटा बच्चा पाएर बिचरा बुढी श्रीमती अलिकति बुढी देखि भनेर मैले हेला गर्न मिल्दैन के? मेरो श्रीमती पनि राम्री छ होला, जमानामा त नाम्री भएर ल परेर बिहा गरेको। अलिकति जुलियाना आयो भन्दैमा के त्यो को को नेपालमा आयो भन्दैमा श्रीमतीलाई भुल्न पाइन्छ र? तिनी कुरा गर्न मिलेन।
यो बाजेको कुरा सुन्नुहुन्न है, यहाँ बरु डबल ट्याप गर्न र कोइन जित्नतिर सुरु हुनु। यो बाजेले हेर त, त्यो नाङ्गै आउने केटीलाई मन पराउने फेभरेट रे, अझै फेभरेट रे।
तपाईँहरूमा कम्पिटिसन गर्नु कसले जित्नु लाउनुहोस्। मेरो 5000 तपाईँ कतिजना हुन्छ भन्नुहोस्? हामीसँग 5000 मान्छे हुनुहुन्छ, तपाईँसँग कति हुन्छ? लु लडौँ यहाँ स्कोरमा लडौँ लु। हामीसँग 5000 हुनुहुन्छ, तपाईँसँग कतिजना हुनुहुन्छ? लडौँ लु स्कोरमा ल। पहिला लास्ट पोजिसन गेम खेल्न पर्यो कि बजै? तपाईँलाई हार्दिनँ के मैले, धेरै भनेको डान्स हो, तपाईँको डान्स हेर्नको लागि भने मेरो मान्छेले गिफ्टिङ गर्छन् अनि बच्चाको डाइपर किन्न पाइन्छ। गाइस ट्रिपल ट्रिपल चलो गाइस, ट्रिपल let's go, चलो गाइस बुस्ट गाइस।
हामीलाई झन्
अब तपाईँको
उताको नाच झन् कति भयो लेङ्गा लाएर ननाचेको नाच
चलो हुन्न त्यस्तो guys, triple triple go go fast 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 चलो
भयो। यो हो, यो त
guys, triple triple go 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 चलो